नेपालमा सुनमा लगानी गर्नु भनेको मुद्रास्फीति, आर्थिक अस्थिरता र मुद्रा अवमूल्यनबाट बच्ने एकदमै लोकप्रिय तथा सुरक्षित तरिका हो, किनकि सुनलाई नेपाली समाजमा धन, समृद्धि र दीर्घकालीन बचतको प्रतीक मानिन्छ र यो अन्तर्राष्ट्रिय बजारमा पनि सेफ हेभेन एसेटको रूपमा परिचित छ। 2025को अन्त्यसम्म सुनको मूल्य प्रति तोला करिब 2,67,000 रुपैयाँ भन्दा माथि पुगेको छ, 24 क्यारेट हलमार्क सुनका लागि, जसले विगत 5 वर्षमा लगभग दोब्बर बढेको देखाउँछ। तर यो मूल्य अन्तर्राष्ट्रिय बजार, युएसडीमा सुनको मूल्य, नेपाली रुपैयाँको विनिमय दर, आयात शुल्क, स्थानीय कर र माग आपूर्तिमा निर्भर हुन्छ। नेपालमा सुनमा लगानी गर्ने मुख्य तरिकाहरू निम्नानुसार छन्। सबैभन्दा परम्परागत र सामान्य तरिका भनेको भौतिक सुन किन्नु हो, जस्तै सुनका गहना, बार, बिस्किट, सिक्का वा बुलियन। तपाईले प्रतिष्ठित सुन पसलहरू, जस्तै ठूला सुन पसलहरू वा ब्याङ्कहरू जसले सुन बेच्छन्, बाट किन्न सक्नुहुन्छ। तर गहना किन्दा जर्ती मेकिङ चार्ज 10देखि 20 प्रतिशतसम्म थपिन्छ र ज्याला थपिन्छ, जसले खरिद मूल्य बढाउँछ र बेच्दा फिर्ता हुँदैन। त्यसैले शुद्ध लगानीका लागि हलमार्क सुनको बार वा सिक्का, जस्तै नेपाल राष्ट्र ब्याङ्क वा प्रमाणित डिलरबाट किन्नु राम्रो हुन्छ, जसमा मेकिङ चार्ज कम हुन्छ र शुद्धता 99.9% हुन्छ। भौतिक सुनको फाइदा भनेको तपाईले प्रत्यक्ष रूपमा समात्न सक्नुहुन्छ। चोरी वा नोक्सानबाट बचाउन ब्याङ्क लकरमा राख्न सकिन्छ। तर नोक्सानी भनेको भण्डारण खर्च, लकर रेन्ट, चोरीको जोखिम र बेच्दा 1देखि 2% कम मूल्य पाउनु हो। अर्को आधुनिक तथा सुविधाजनक तरिका भनेको डिजिटल सुन हो, जसमा तपाईले अनलाइन प्लेटफर्महरू जस्तै माइपे गोल्ड नेपाल जस्ता एप वा सेवा मार्फत सानो रकमबाट सुन किन्न सक्नुहुन्छ। यो डिजिटल रूपमा तपाईको खातामा राखिन्छ र भौतिक सुनको आवश्यकता पर्दैन। यो तरिकामा भण्डारण, चोरी वा नोक्सानको जोखिम हुँदैन। तपाईले जुनसुकै समयमा बेच्न वा डेलिभरी लिन सक्नुहुन्छ। तर यसमा प्लेटफर्मको विश्वसनीयता, शुल्क, 1देखि 3% स्प्रेड र जीएसटी जस्ता खर्चहरू ध्यान दिनुपर्छ। यो साना लगानीकर्ता र नियमित बचत गर्नेहरूका लागि उत्कृष्ट छ। नेपालमा हाल सुनका इटिएफ वा सोभरिन गोल्ड बन्ड जस्ता पूर्ण रूपमा नियमित तथा स्टक मार्केटमा ट्रेड हुने विकल्पहरू उपलब्ध छैनन्, जस्तै भारतमा जस्तो। त्यसैले धेरै लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय ब्रोकरहरू मार्फत गोल्ड इटिएफ जस्तै जीएलडी वा अन्य गोल्ड ट्र्याक गर्ने फन्डमा लगानी गर्छन्। तर यसका लागि विदेशी ब्रोकर खाता, फरेक्स खाता र नियमित कर अनुपालना आवश्यक पर्छ, जुन जटिल र जोखिमपूर्ण हुन सक्छ। केही ब्याङ्कहरूले सुन बचत योजना वा गोल्ड डिपोजिट जस्ता सुविधा दिन्छन्, तर यो नेपालमा अझै सीमित छ र प्राय गहना वा बारमा नै केन्द्रित हुन्छ। लगानीका लागि केही व्यावहारिक टिप्स। सुनमा लगानी गर्दा कुल सम्पत्तिको 5देखि 15% मात्र राख्नुहोस्, जसले पोर्टफोलियो डाइभर्सिफाई गर्छ। मूल्य अन्तर्राष्ट्रिय बजार जस्तै कमेक्स र नेपाली बजारको फरक हेरेर किन्नुहोस्। नेपालमा आयात शुल्क र स्थानीय मागले मूल्य बढी हुन्छ। चाडपर्व वा विवाह सिजनमा मूल्य बढ्ने भएकाले कम मूल्यमा किन्ने प्रयास गर्नुहोस्। प्रमाणित र हलमार्क सुन मात्र किन्नुहोस् र बेच्दा पनि प्रतिष्ठित ठाउँबाट गर्नुहोस्, जसले राम्रो मूल्य दिन्छ। सुनले मुद्रास्फीति र आर्थिक सङ्कटमा सुरक्षा दिन्छ, तर यसमा तरलता कम हुन्छ र छोटो अवधिमा उच्च प्रतिफल हुँदैन। त्यसैले यो दीर्घकालीन बचत वा हेजिङका लागि उपयुक्त छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सानो रकमबाट डिजिटल सुन वा सानो बारबाट सुरु गर्नुहोस्। नियमित मूल्य ट्र्याक गर्नुहोस् र आवश्यक परे वित्तीय सल्लाहकारसँग परामर्श लिनुहोस्। यसरी सुनमा लगानी गरेर तपाईले आफ्नो सम्पत्तिलाई सुरक्षित राख्न सक्नुहुन्छ।